नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गि। यस कार्यक्रममा हामी विभिन्न पेसा, व्यवसाय, गीत, सङ्गीत, साहित्य क्षेत्रमा रहेर देश र समाजलाई योगदान पुर्याउनुहुने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। संसारको सबैभन्दा बलवान एवं मजबुत मानिस उनै हुन् जसको दिल र सपना दुवै टुटेको छ। आफन्तजन पनि रिसाएका छन्, तर पनि भन्छ म ठिक छु। यस्तालाई हिम्मत, आँट, साहस र हौसला भन्दो रहेछ नेपाली शब्दकोशमा। नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गि र आजको बसाइमा हामी बार्दली रेस्टुरेन्टमा छौँ, शङ्खमूलमा रहेको छ। यो रेस्टुरेन्टमा मिठा मिठा खानेकुराका परिकारहरू पाइन्छ। यहाँ आउन सक्नुहुन्छ। यहाँ मिनी हल पनि छ, 100 जनासम्मको हल छ, उपलब्ध यहाँ हुन्छ। यहाँ बसेर तपाईँहरूले मिठा मिठा खानेकुराका परिकारहरू खान सक्नुहुन्छ भने कार्यक्रमलाई प्रायोजन गरेको छ आज कोकोन एजुकेसनल एन्ड माइग्रेसनले। यसको हेड अफिस चाहिँ क्यापिटल सिटी चाहिँ यो अस्ट्रेलियाको क्याबर्ग भन्ने ठाउँमा रहेको छ। कोकोन एजुकेसनल एन्ड माइग्रेसन अहिले चाहिँ यो स्टार मल, पुतली सडकको स्टार मलमा रहेको छ। यहाँनिर हजुरले आइएल्स गर्न सक्नुहुन्छ, पिटिई गर्न सक्नुहुन्छ। यो मक टेस्ट चाहिँ यसले फ्रीमा दिएको छ र अरू अरू ठाउँभन्दा अलिकति सस्तो पनि गरेको छ यसले। र यसमा हामीले USA, UK, Canada, New Zealand, Germany, Finland, France, Dubai लगायत मेनी मोर कन्ट्रीहरूको लागि विद्यार्थी भाइ बहिनीहरूले पढेर बाहिर जान सक्नुहुन्छ। यहाँको फोन नम्बर रहेको छ 014012559। नम्बर नोट गरेर त्यहाँ स्टार मलमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। आजको बसाइमा हामीसँग यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ, जो बौद्धिक व्यक्तित्व हुनुहुन्छ, समाजमा योगदान पुर्याउनु भएको छ, देशलाई पनि केही विकासको गतिमा लगेर देशलाई पनि विकासका योगदानहरू दिनुभएको छ। त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ। यो चाहिँ आजको अतिथि हुनुहुन्छ पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पा। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ कृपासुर सर, अलिकति हाम्रो कार्यक्रममा चाहिँ ल्याएको अतिथिहरूसँग, पाहुनाहरूसँग चाहिँ पाहुनाहरूको अलिकति बाल्यकाल कोट्याइदिनुहोस् भन्ने धेरैको दर्शक श्रोताहरूको भनाइ हुन्छ। त्यो भएको हुनाले अलिकति सरको जन्मेदेखिको अहिलेसम्मको अलिकति बाल्यकाल कोट्याइदिनुहोस्।
धन्यवाद। म 2008 साल मङ्सिर 15 गते भोजपुर जिल्लाको तत्कालीन साम्पाङ गाउँ पञ्चायत, वडा नम्बर 6 मज भन्नेको ढुङ्गे बिसाउने भन्ने ठाउँमा जन्मेको मान्छे हुँ। र म एउटा सामान्य किसान परिवारमा जन्मेको नागरिक हुँ। र मेरो बाल्यकाल त्यही जन्मथलोमै बित्यो र एसएलसीसम्मको अध्ययन पनि त्यहीँ बित्यो। हामी सम्भ्रान्त परिवारको होइन, मिठो नभए पनि पिठो चाहिँ छाक बस्नु नपर्ने खालको परिवारमा जन्मेको हुँ। र जिन्दगीको धेरै उकाली ओह्राली गरियो। घरमा बस्दाखेरि जेठो छोरो भइयो, अनि बस्तु भाउ, मेलापा, सोतर पत्तर, दाउरा, घाँस आदि गरेको जम्मै गर्नु पर्थ्यो। हुँदा हुँदा टिचर गर्दा, टिचिङको पेसा गर्दाखेरि पनि म बिहान घाँस काट्नु जानुपर्ने र आउनुपर्ने, अथवा घाँस काट्न जान नभ्याउँदा घरको किचनको काम आफूले गरेर आफूले खाएर अरू काममा गएर आउनेहरूको लागि छोडिराखेर अनि म स्कुल जानुपर्ने अवस्था थियो। र पछि बर्खामा 2 महिना बिदा हुँदाखेरि म लेकमा चाहिँ करिब 350 भेडा र 200 बाख्रा थिए। तिनीहरू लिएर माथि मयुम डाँडामा गोठाला बस्न जानु पर्थ्यो।
ट्याम्के मयुम।
ट्याम्के मयुम होइन, मयुम भन्नेमा।
ए, मयुम भन्ने, यो सुन्तले साइडतिर।
ट्याम्केबाट जोडेर ट्याम्के मयुम भनेको हो, तर सुन्तले भन्दा त धेरै माथि नि मयुम डाँडा भने त।
ए हो।
अनि त्यहाँ जान्थ्यौँ र चाहिँ 2 महिना त्यहाँ बस्थेँ। र जब हिउँदको बेला हामीलाई गाउँमा चाहिने मट्टीतेल र नुन लिन हामी धरानको पुछ्री गइन्थ्यो।
ढाकर।
अनि ढाकर बोकेर एक ढुङ्ग्रो, ढुङ्ग्रे बाँसको ढुङ्ग्रोमा एक ढुङ्ग्रो नौनी घिउ लगेपछि 22 फुट भन्थ्यो, एक ढुङ्ग्रो घिउको 22 ढुङ्ग्रो नुन पाइन्थ्यो। त्यो चाहिँ यहाँ ल्याएर गर्दा त्यो 22 ढुङ्ग्रो चाहिँ 10.5 पाती हुँदो रहेछ। त्यसमाथि मट्टीतेल अनि मरमसला, घरले भनेको लत्ता कपडा।
घिउमा नुन साट्ने लगायत अरू अरू पनि।
त्यस्तो गरेर चाहिँ बोकेर आइन्थ्यो। करिब 7 दिनमा राति 11 बजीतिर घर आइन्थ्यो धरान पुछ्रीबाट।
यो 2020-22 सालतिरको कुरा?
होइन, यो 26, 27, 28, 29, 30, 31 सालसम्मको कुरा।
28, 30। ए हजुर, लक्का जवान हुँदाखेरिको अवस्थामा
अब त्यही 20, 22 हुँदा हिले होइन, धरान फुस्रेबाट।
हिलेमा आएर लानुहुन्थ्यो? ए धरान फुस्रेबाट। ए त्यतिखेर हिले बनिसकेकै रहेनछ है?
हिलेमा त थिएन, त्यहाँ त एक दुईवटा घर थियो तामाङहरूको।
ए हजुर।
त्यो त धेरै पछि भएको थियो, त्यो 32-33 सालतिर, 30-32 सालतिर मात्रै भएको थियो।
भोजपुरबाट धरान फुस्रे आउनको लागि त हिँडेर त धेरै दिन लाग्थ्यो नि है?
आउँदा 3 दिनमा आउँथ्यौँ, जाँदा 4 दिन लाग्थ्यो फर्किँदा, किनभने भारी थियो नि त।
हो।
जाँदाखेरि त त्यो एक ढुङ्ग्रो नुन र आफ्नो सातो सामान बोकेर गइन्थ्यो, फर्किँदा चाहिँ त्यसरी आइन्थ्यो।
एक ढुङ्ग्रो घिउ र सातो सामान।
अनि तपाईँले अक्कर भन्ने सुन्नुभएको त्यो अक्करमा ढाकर बोकेर सिधा हिँड्नु मिल्थेन, भित्तामा भिरमा ठोक्यो भने तल खोलामा परिन्थ्यो।
हो।
त्यसमा खोलातिर फर्केर हिँड्न सकिन्थेन, रिँगाट लाग्ने। भित्तातिर फर्केर कोल्टो फेरेर 22-25 ठाउँ बिसाएर मात्रै त्यो अक्कर भन्ने भिर काटिन्थ्यो। अहिले त्यहाँ गाडी गुडेको छ, गजब छ त्यो भिरमा गाडी गुड्छ अहिले।
अक्करको भिरमा। पछि यो त यहाँको चाहिँ नि यौवन अवस्थामा पहाडको चाहिँ नि अवस्था कुरा, भोजपुरको अवस्थाको कुरामा गर्दाखेरिको सङ्घर्षको कुराहरू भयो है। अनि पछि पढाइको सिलसिलामा यता कता झर्नुभयो?
यस्तो भयो, एसएलसी त घरमै गरियो, त्यहाँदेखि टिचिङ गरियो, त्यस पछाडि अनि लोकसेवा पास गरेर जागिरतिर आइयो।
हजुर।
जागिरतिर आउँदाखेरि यो प्रमोसन सर्मोसनको बेलामा शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँदो रहेछ। त्यस पछाडि चाहिँ मैले 33 सालमा आइएलको फर्स्ट इयर जाँच दिएँ विराटनगरबाट।
ए।
अनि फर्स्ट इयर पास गरियो, अब 5 वर्षभित्र पास गरिसक्नु पर्थ्यो। अनि 35 साल भइसक्यो, 36 साल भइसक्यो, सेकेन्ड इयरको जाँच दिनै पाइएन। किन पाइएन भने ल क्याम्पसमा मात्रै हुन्थ्यो यहाँ काठमाडौँमा भृकुटी मण्डपमा।
हो।
अनि उसले सूचना निकालेको सूचना चाहिँ आफू जागिर खाएको ठाउँमा त्यो पत्रिका चाहिँ 22 दिनमा पुग्थ्यो। अनि कहीँ जाँदाखेरि आफूसँग भएको जिम्मेवारी पनि अर्को कसलाई जिम्मा दिनुपर्ने हो, बर बुझास गरेर मात्रै बिदा पाइने। अनि यहाँ आउँदा समय नभ्याउने भएपछि पछिल्लो चरणमा म सर मिलाएर गृह मन्त्रालय आएँ। अनि पछि के हो के हो भनेर 35 सालमा ल क्याम्पस भर्ना भइयो फर्स्ट सेमिस्टरमा, होइन काठमाडौँ।
धरान? ए काठमाडौँ।
अनि त्यतिखेरको
ए एकैचोटि भोजपुरबाट काठमाडौँ आउनुभएछ।
संयुक्त विद्यार्थी आन्दोलनले गर्दाखेरि पढाइ सढाइ सब बन्द थियो। 38 साल लागिसक्यो, फर्स्ट सेमिस्टरको जाँचै भएन। अनि 38 सालमा चाहिँ सेकेन्ड इयरको फर्म खुल्यो। खुलेपछि सेकेन्ड इयरको फर्म भरेर अनि जाँच दिएर 38 सालमा आइएल कम्प्लिट गरेँ। र ल पढ्नलाई अब बिहानको थिएन। अनि क्याम्पस चिफ र डिनलाई रिक्वेस्ट गर्दा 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 41 सम्मबाट बल्ल अनि बिएलको चाहिँ मर्निङ सिफ्ट खुल्यो। मर्निङ सिफ्ट खोल्दाखेरि मर्निङ सिफ्टमा हामी 133 विद्यार्थी थियौँ। 133 विद्यार्थीको 132 जनाको म शेर्पा दाइ थिएँ। म चाहिँ किनभने अलिक बुढो भएर पढेको, अरू त भर्खर पढेर आएको भाइहरू थिए। अनि 133 जना शेर्पा दाइ हुँदा हुँदा क्लासमा पढाउने सरले पनि शेर्पा दाइ भन्थे, क्यान्टिनमा प्रशासनमा काम गर्नेले पनि शेर्पा दाइ भन्थे, क्याम्पस चिफ डिनलेसँग शेर्पा दाइ भन्थे। म चाहिँ गाउँको भान्जा सबैको भान्जा जस्तो भएँ म पनि।
है।
त्यसरी पढेर 43 सालमा बिएल सकियो। अनि करिब करिब 32 वर्ष टिचर समेत 32 वर्ष नोकरी गरिसकेपछि मैले 58 सालमा राजीनामा दिएँ। राजीनामा
त्यसपछि यहाँ सरकारी सेवामा पनि प्रवेश गर्नुभएछ है?
त्यही त, सरकारी सेवामा टिचर बाहेक सरकारी सेवामा 26 वर्ष, टिचर पनि म श्री 5को सरकार प्रशासन सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी पद प्राथमिक विद्यालय शिक्षक भन्ने लोकसेवा पास गरेको र हामीलाई कलेज अफ एजुकेसनले दिएको सर्टिफिकेट आधारमा तपाईँलाई यो अध्यापन अधिकार पत्र टिचिङ लाइसेन्स प्रदान गरेको छ भने टिचिङ लाइसेन्स प्राप्त गरेको।
ए हजुर हजुर।
अनि पछि बडो प्रयोजनलाई जोडिएन, पेन्सन प्रयोजनलाई त्यो पनि नोकरी जोडियो।
घर परिवारमा कतिजना सदस्य हुनुहुन्छ दाजुभाइहरू?
अब बुवा आमा हुनुहुन्न, हामी दुई दाजुभाइ र एउटा बहिनी, अनि भाइ अहिले पहाडतिरै छ, अनि म चाहिँ काठमाडौँमा छु र पहाड पनि छोडेको छुइनँ।
हजुर हजुर। हामीले यस कार्यक्रममा चाहिँ अब प्राय अलिकति राजनीतिक व्यक्तित्व हजुर भए पनि राजनीतिकतिरको कुराकानी नगरिकन सङ्घर्ष दुःख पीडाका कुराहरू नै बढी हामीले ल्याउने गर्ने भएको हुनाले है।
ठिक छ।
अनि यो अहिले यहाँको अनुभवमा हामीलाई बताइदिनुहोस् कि अहिले यो घर परिवारमा उत्पन्न पारिवारिक समस्याहरू अहिले अलिकति धेरै भइरहेको अवस्था छ कि है। श्रीमान श्रीमती, बाबा छोरा, हरेक परिवारमा यस्ता समस्याहरू उत्पादन भइरहेका हुन्छन्, उत्पन्न भइरहेका हुन्छ। यस्तो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ एउटा दुईटा टिप्स दिनुहोस् न, परिवारलाई सफल बनाउने।
यस्तो हुन्छ, चाहे परिवार सञ्चालनमा होस्, चाहे चाहिँ सङ्घ संस्थामा सञ्चालनमा होस्, चाहे जुनसुकै सङ्गठन सञ्चालनमा होस्, त्यो टिममा बस्ने, त्यो परिवारमा बस्ने मान्छेहरूमा तिनवटा दारी चाहिन्छ। पहिला समझदारी चाहियो, दोस्रो जिम्मेदारी बोध गर्नु पर्यो, जिम्मेदारी चाहिँ इमान्दारीपूर्वक चाहिँ निर्वाह गर्नु पर्यो।
समझदारी, जिम्मेदारी चाहियो।
त्यति भइसकेपछि कुनै समस्या आउँदैन, यो सबै ट्रान्सपेरेन्ट हुन्छ।
ओहो,
ट्रान्सपेरेन्ट भएपछि त्यहाँ चाहिँ कुनै समस्या आउँदैन।
आफ्नो आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो अनि माया ममता पनि बढ्यो, समस्या पनि आउँदैन।
पर्यो। त्यो त समझदारी भनेको त्यो माया ममता सब समझदारी चाहियो। र अनि कस्तो हुन्छ भने अहिले आधुनिक चाहिँ तपाईँको प्रविधिको विकासको कारण मान्छेहरूमा एउटा चेतनाको स्तर पनि धेरै घनीभूत रूपमा विकास भएको छ। त्यसरी विकास भइरहँदा मान्छेले आफ्नो आफ्नो खालको चाहिँ एउटा बानीको विकास गर्न खोज्छ। त्यसो हुँदाखेरि त्यो बानी परिवारका सबै सदस्यहरूसँग नमिल्न सक्छ। नमिलेपछि डिबेट हुन्छ, डिबेट भएपछि त्यसलाई व्यवस्थापन गर्न चाहिँ घरमुलीले त्यसको अहम भूमिका खेल्नुपर्छ।
अर्को एउटा यहाँबाट यस्तो खालको सजेसन जाओस् कि अहिले अत्यधिक मात्रामा बलात्कारका घटनाहरू बढिरहेको छ देशमा है। अनि यो विकृतिले गर्दाखेरि अहिले चाहिँ नि अब मसिनो बालबच्चादेखि लिएर यङ जेनेरेसनदेखि लिएर अलिकति वृद्ध अवस्थाहरूमा पनि म्याक्सिमम् यो समस्याहरू, बलात्कारका समस्याहरू घटिरहेको हुनाले यसलाई न्यूनीकरण गर्नको लागि, टोटल्ली बन्द गर्नको लागि देशमा कस्तो कानुन चाहिन्छ होला र यसलाई चाहिँ नि बन्द गर्ने अरू दुईटा टिप्स कुनै दिनुहोस् त।
यस्तो छ, सबभन्दा पहिला त नागरिक चेतना बढाउनु पर्यो। स्कुल तहदेखि नै हामीले आफ्ना दिदीबहिनी, अरूका दिदीबहिनी, अरूका छोरीचेली, अरूका श्रीमती होइन, अरूका बुवा आमालाई हेर्ने दृष्टिकोणमै एक अर्काप्रतिको श्रद्धा, सद्भाव सहितको शैक्षिक वातावरणमा उनीहरूलाई चेतनाको विकास गरेर लानुपर्ने हुन्छ। र रह्यो छिटपुट घटना हुन्छ, घटना भएको हुनाले त्यस्तालाई चाहिँ नियन्त्रण गर्ने कानुन चाहिँ स्पष्ट हुनु पर्यो कि कसैको तजबिजी अधिकारमा कसैलाई कम, कसैलाई बढी, कसैलाई फुर्सदिलो जे गरे पनि हुने खालको स्थितिबाट मुक्त हुँदै अपराध अनुसारको सजाय दिने व्यवस्था हुनुपर्छ। र जस्तो बालबालिकाहरूमा उमेर नपुगेको कलिलो उमेरमा त्यस्तो भएछ भने उनीहरूलाई सुधार गृह, सुधार गृहभित्र उनीहरूलाई कष्टकर सुधार गृह होइन कि त्यहाँ चाहिँ चेतना
ए बालबालिका बिच त्यस्तो भएछ भने।
बिच त्यस्तो भएछ भने पनि तिनीहरूलाई चेतना अभिवृद्धि गर्ने, अहिले तिमीहरूको उमेर यस्तो हो, भविष्यमा यस्तो यस्तो समस्याहरू आउन सक्छ र अहिलेको अवस्था भनेको तिमीहरू अध्ययन गर्ने बेला हो, जीवनको चाहिँ एउटा प्राइम टाइम हो। यस्तो बेलामा चाहिँ तिमीहरूले आफ्नो हैसियत अभिवृद्धि गर्ने दिशातर्फ शिक्षा चाहिँ व्यक्तिको, समाजको मात्रै होइन, राष्ट्रको मात्रै होइन, अन्तर्राष्ट्रिय जगतकै विकासको मुख्य हतियार हो। Main tools of the education is the main tools of development भन्छ कि। त्यसो हुँदाखेरि विकासको मुख्य हतियार भएको हुनाले त्योद्वारा उनीहरूले प्रशिक्षित, सुसज्जित, सुसंस्कृत गराएपछि यस्ता घटनाहरू हुँदैनन्। छिटफुट रूपमा भएछ भने राज्यले त्यसलाई व्यवस्थापन गर्ने, कानुन रूपमा व्यवस्थापन गर्ने कानुन बनाएकै हुन्छ।
तर नेपाली जनताहरूको माग चाहिँ अब यस्तो खालको जघन्य अपराध गर्नेहरूलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ भन्ने खालको मागहरू छ। यो चाहिँ सरकारले किन हाम्रो नेपालमा चाहिँ यो गर्न नसकेको होला है? के लाग्छ यहाँलाई?
यस्तो छ, यो चाहिँ यस्तो छ, अमेरिका संसारकै मानवाधिकार उपभोग गर्ने देश हो, तर उनीहरूको देशमा मृत्युदण्ड सम्बन्धी कानुन बनाएको छ,
बनेको छैन, बनेको छ।
बनेको छ, मृत्युदण्ड दिन्छ त्यहाँ। तर हाम्रो देशमा चाहिँ मानवाधिकार मानवाधिकार भनेर प्रसिद्ध गराउँछ र मानवाधिकार कर्मीहरूले मृत्युदण्डको कानुन ल्याउनु हुँदैन भन्छ। वास्तवमा जघन्य अपराध, खुन सहितको डाका केसमा रहेकाहरू र अनि ग्याङ रेपको कुराहरू, यस्तो कुराहरू, एउटा अबलामाथि चाहिँ ग्याङ रेप दर्जनौँ मान्छेले चाहिँ ज्यादती गर्यो भने त्यस्तोलाई मृत्युदण्ड दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसको निम्ति कानुन बन्नु, मृत्युदण्डको कानुन हाम्रो देशमा बन्नुपर्छ।
सही कुरा, बन्नुपर्छ।
जस्तो राष्ट्र विप्लवको कुरा हो, त्यो त पारिवारिक कुरा हो, राष्ट्र विप्लवको कुरा पनि देश रहे पो हामी रहन्छौँ त, नेपाल रहे पो हामी नेपाली भनेर भन्छौँ, नेपालै नरहने खालको गतिविधि गर्छ त्यस्ताले पनि मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्ने।
आज जनताको भाषा बोलिरहनु भएको छ पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पा हाम्रो अतिथि हुनुहुन्छ। आजको देश विदेशमा रहेर सप्तरङ्गी कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय श्रोताहरूले पक्कै पनि आजको भलाकुसारी, आजको कुराकानीलाई विशेष रूपमा लिनुभएको छ भन्ने अपेक्षा गरेको छु, किनभने हामीले देशमा घटिरहेका घटनाहरू, देशको विकास क्रमको बारेमा पनि केही कुराहरू कोट्याउने कोसिस गरेका छौँ। हामीले सधैँ साङ्गीतिक क्षेत्रका कलाकारहरूसँग भलाकुसारी गर्ने गर्थ्यौँ। आज अलिकति फरक व्यक्तित्व, तर सामाजिक व्यक्तित्व, एउटा विकासशील देशलाई चाहिँ नि विकासको गतिमा अगाडि बढाउनुपर्छ भन्ने एउटा भिजन बोकेको व्यक्तित्व तपाईँ हामी समक्ष आज हुनुहुन्छ। यहाँले पक्कै पनि आजको कार्यक्रम हेरेर मनोरञ्जन लिइरहनु भएको छ। आजको कार्यक्रम हेरेर केही ज्ञानगुणका कुराहरू पनि लिइरहनु भएको छ भन्ने अपेक्षा गरेको छु।
Welcome to Cocoon. Are you a students or parents seeking to navigate the complex world of education? Look no further. Cocoon Education and Migration will provide you a best counseling and excellent guidance for your abroad studies. We have a best IELTS and PTE classes from our experienced tutor who will guide you to achieve your better and desired score. Discover the world of education possibilities with Cocoon Education and Migration. Do visit us at Star Mall, Kathmandu.
यो अहिले आज यति मिठो कुराकानी भइराखेको छ कि कृपासुर सर, अब यो अहिले जुन जनताको भाषा यहाँले बोलिदिनु भयो है, जनताहरू आज धेरै खुसी हुनुहुन्छ, किनभने त्यो ठाउँमा यहाँको चाहिँ नि बोली, यहाँको सल्लाह, यहाँको सुझाव अझै पनि यसो गर्नुपर्छ भन्दाखेरि अझै पनि लाग्छ है, त्यो ठाउँसम्म भन्न सक्नुहुन्छ। प्रधानमन्त्रीलाई पनि यहाँले भन्न सक्नुहुन्छ। अनि त्यो भएको हुनाले आज जनताको भाषा उहाँहरूले बोलिरहनु भएको छ। यस कारणले गर्दाखेरि अर्को कुरा भनेको अहिले नेपाली समाजमा अत्यधिक मात्रामा सम्बन्ध विच्छेदको घटनाहरू पनि घटिराखेको छ है। सम्बन्ध विच्छेद, बिहा गर्न पाएको हुँदैन श्रीमान श्रीमती, कसैको वर्ष दिनै टिक्दैन, कसैको 2 महिना 6 महिना टिक्दैन, अनि त्यसपछि सम्बन्ध विच्छेद भइहाल्छ। यङ जेनेरेसनमा त अलिकति युवा अवस्था हुन्छ, अलिकति एजको तलमाथि हुँदाखेरि पनि अब प्रायः कुराकानी मिल्दैन, त्यो कन्डिसन भइराखेको हुन्छ। तर अलिकति जेनेरेसन, अलिकति म्याच्योर्ड जेनेरेसनमा पनि यस्तो खालको चाहिँ नि आइराखेको छ। यसलाई न्यूनीकरण गर्नको लागि अरू दुईटा टिप्स दिनुहोस् त।
अब यस्तो छ, यस्तो पारिवारिक सम्बन्धलाई सुदृढ, सुमधुर, होइन, दूरगामी र अरूले अनुकरण र अनुसरण गर्ने खालको पारिवारिक जीवनशैली बिताउने हो भने उहिले उहिले बुढापाकाले भन्नुहुन्थ्यो, पानी खानु मूलको, सम्बन्ध गाँस्नु कुलको। अनि कस्तो पारिवारिक पृष्ठभूमिको मानिसहरू हुन्, होइन, चाहे केटा होस् केटी होस्, कस्तो पारिवारिक पृष्ठभूमिकोबाट आएको हो, कस्तो शैक्षिक वातावरणमा हुर्केको हो, होइन, यी सबै कुराको ब्याकग्राउन्ड हेरेर मात्रै विवाह जस्तो कुरा गर्ने बेलामा धेरै पर परसम्म सोचेर बिहा गर्नुपर्ने हुन्छ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम कसैले पनि गर्नु हुँदैन। त्यसो हुँदाखेरि यी हतारमा गर्ने, देख्ने बित्तिकै, झलक्क देख्ने बित्तिकै, भेषभूषा देख्ने बित्तिकै, फेसन देख्ने बित्तिकै मन पराउने होइन, त्यस्तो होइन। दिमागी फेसन भएको चाहियो, दिमाग चल्ने खालको, परिवारलाई कसरी दीर्घकालीनसम्म सबैले वाह वाह जोडी जस्तो फल्नाको जस्तो भन्ने खालको जोडी बनेर कसरी हिँड्ने, आफ्नो झन् जीवनको उत्तरार्धमा त छोराछोरी नाति नातिनी भइसक्यो, त्यस्तै बेलाको बुढाबुढीले सम्बन्ध विच्छेद हुनुको अर्थ के होइन? यस्तो कुराहरूमा अलिकति सचेतनापूर्वक चाहिँ जिम्मेवारी बोधका साथ लाग्यो भने यस्ता घटना परिघटनाहरू दैनिक रूपमै न्यूनीकरण भएर जान्छ। त्यो दिशातर्फ हाम्रो गम्भीर ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
अनि अलिकति चाहिँ शिक्षाको पनि कमी भएको हो कि यो अहिले फेसनेबल चलिसक्यो?
होइन, यस्तो छ, कस्तो छ भने कस्तो पारिवारिक पृष्ठभूमि, कस्तो शैक्षिक वातावरणमा आएको भन्ने कुरो हेर्ने नै त्यो चेतना भएको मान्छेले हो। चेतना भएको मान्छे भनेको शैक्षिक रूपले ऊ चाहिँ केही न केही जानकार छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ।
हरेकले तपाईँको इज्जत गर्नेछ, तीन कुराको पालना गर्नुहोस्। कोही जतिसुकै बोलोस्, आफूलाई शान्त राख्नुहोस्, किनकि धुप जतिसुकै कडा होस्, त्यसले समुद्र सुकाउन सक्दैन। एउटा, कसैले तपाईँको बेइज्जती गरेमा नघरबराउनुहोस्, किनकि जो जस उपर दुनियाँ हाँसेका छन्, उसले इतिहास रचेका छन्। जिन्दगीमा जोखिम लिन सिक्नुहोस्।
हार वा जितको प्रवाह नगर्नुहोस्, जित नमिले पनि केही न केही सिकाइ मिल्नेछ, ज्ञान मिल्छ।
ज्ञान मिल्छ।
यस्ता महत्त्वपूर्ण भनाइहरू यहाँको आइरहन्छ है। यी भनाइहरूले चाहिँ नि मलाई एकदमै मुटुमा दिल छुन्छ यस्ता भनाइहरूले। अनि त्यसले गर्दाखेरि साहित्य प्रेमी पनि हुनुहुँदो रहेछ यहाँ। यस्तै यस्तै खालका एक दुईवटा जिन्दगीमा सिक्नुपर्ने यस्तै यस्तै एउटा सिकाइहरूको बारेमा पनि केही विश्लेषण गरिदिनु न।
यस्तो रहेछ, गीत, सङ्गीत, कला, साहित्य भन्ने कुरो समाजको दर्पण हो।
ऐना।
हाम्रो समाज कस्तो छ भन्ने बुझ्ने एउटा छर्लङ्ग देखिने ऐना हो। त्यसो हुँदाखेरि म आफै राम्रो छु भन्नुभन्दा ऐनामा हेरिसकेपछि आफू कस्तो छ त्यो ऐना हेरेर मात्रै गर्नुपर्छ। र समाजमा कस्तो हुन्छ भने मानिसको हाम्रो स्वभाव त्यो ऐना, हाम्रो समाज र हाम्रो प्रवृत्ति र ऐना उस्तै हो भन्छु कि म। किन भन्छु भने ऐना सकल्ती हुन्जेल 10 पटक त्यो ऐनामा जो पनि आउन जान मुख हेरिरहन्छ, ऐना फुटेपछि त्यसलाई कसरी हेर्दैन। त्यसो भन्दाखेरि समाजमा हाम्रो विकृति विसङ्गति आयो, समाजप्रति हाम्रो जिम्मेवारी बोध भएन, अथवा समाजलाई अलिकति नयाँ खालको मोड दिने खालको चेतनामूलक के भन्छ अभिमुखीकरण गर्न गराउन सकिएन भने त्यो फुटेको ऐना जस्तै हुन्छ जिन्दगी। त्यसो हुनाले हामीले आफूसँग भएको सिप, ज्ञान, कला, कौशल र हस्तान्तरण गर्नुपर्छ, अरूमा ट्रान्सफर गर्नुपर्छ, अरू पनि आफू जस्तै होस् भन्ने ठान्नुपर्छ।
हो, हो।
आफूलाई जितेर जान्छ भने पनि त्यसमा पेल गर्नु हुँदैन।
हो, हो।
किनभने अब अभियन्ताहरूले दुई चारजना मान्छेले भनेको कुरा कहिले पनि जीवनमा हामीलाई दुःखको बाटोमा जानु पर्दैन। पहिला जन्म दिने आमा, त्यसपछि पिताजी, त्यसपछि आफूलाई पढाउने गुरु र सामाजिक अभियन्ताहरू, यिनीहरूले कहिले पनि मिसगाइड गर्दैन।
हो।
सही ट्र्याकमा, सही बाटोमा जान, जीवनलाई कसरी सफल पुर्याउन सकिन्छ र आफ्नो लक्ष्य हासिल गर्न गन्तव्यमा चाहेकै समयमा, चाहे जस्तो गरी, सोचेकै दिन, सोचेकै जस्तो गरी कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने कुराको ठुलो ज्ञान त्यसबाट मिल्दछ। त्यसो हुँदाखेरि हामीले चाहिँ जहिले पनि सचेत, जागरुक र लगनशील र मेहनतकस हुनुपर्छ। जे काममा पनि, जेमा लाग्नुहोस्, चाहे कलामा लाग्नुहोस्, चाहे सङ्गीतमा लाग्नुहोस्, त तपाईँ चाहे चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गर्नुहोस्, चाहे चाहिँ अन्य कुनै सामाजिक गतिविधिमा रहेको संस्थागत तहबाटै पहल पैरवी गर्नुहोस्, यी यस्ता कुराहरूले त्यहाँ सफलता, आफूले सफलता प्राप्त गर्ने वा नगर्ने भन्ने पाटोमा यी कुराहरूले के भन्छ गाइड गर्छ।
जन्म दिने बुवा, आमा अनि एउटा गुरु है, यतिले चाहिँ जति गाली गरे पनि है तर मिसगाइड हुँदैन।
गुरु। कहिले मिसगाइड गर्दैन, हुँदैन।
भनेपछि छोराछोरीहरूले चाहिँ यो कुरा चाहिँ मनमा लिइरहनु पर्यो। अहिलेको छोराछोरीहरू त प्रायः जसो अलिकति बुवाले आमाले गाली गर्ने बित्तिकै रिसाउने, घरै छोडेर हिँड्ने, अनि पछि फेरि चेतना आएपछि, पीडा परेपछि, दुःख परेपछि अनि फेरि फर्केर आउने, त्यस्तो खालको पनि बढिरहेछ कि।
त्यस्तो हुन्छ। कुनै पनि चिजको महत्त्व त्यसको अभावमा मात्रै थाहा हुन्छ, थाहा हुन्छ है।
अभावमा थाहा हुन्छ। हो।
अब पहिला रिसाएर हिँड्यो, पछि त वास्तवमा बाबामा त चाहिँदो रहेछ नि, फर्केर आयो नि त होइन, फर्केर आउने कुरा गर्नु भयो नि त होइन। त्यो कस्तो हुन्छ भने हामीले परिवारमा बसेपछि अब आफ्नो घर परिवारमा होस् समाजमा अब पञ्चायतकालीन अञ्चलाधीश, राणाकालीन बडा हाकिमको जस्तो शैलीले चल्दैन। अब त डाउन टु अर्थ हुनु पऱ्यो, सबैसँग घुलाउनु पऱ्यो, नाति नातिनाको छोराछोरीको घोडा पनि बनेर हिँड्नु पऱ्यो। बढ्दै पढाउँदै गइसकेपछि उसलाई चाहिँ कतापट्टि लाग्दा चाहिँ तेरो भविष्य सुदृढ हुन्छ, सुनिश्चित हुन्छ, त्यो बाटोमा लाग्नु पऱ्यो। जोर जबरजस्ती यही विषय पढ भनेर चाहिँ भन्नु भएन, यी रोजेको विषय पढ्नु, तर सेकेन्ड चाहिँ कहिले नहुनु है।
भएन है, इच्छा विपरीत पनि बुवा आमाले गर्नु भएन।
जहाँ जुन विषय गए पनि श्रेष्ठता हासिल गर्नुपर्छ, अनि त्यसको मार्केट छुट्टै हुन्छ, त्यसको इज्जत छुट्टै हुन्छ होइन। अनि त्यसले कहीँ पनि गएर दुःख पाउनु पर्दैन, आफ्नै विषयको चाहिँ प्रखर ज्ञाता भएपछि। त्यसो भने त्यो दिशातर्फ हामीले उनीहरूलाई चाहिँ के भन्छ अभिमुखीकरण गर्नुपर्छ।
हो,
र छोराछोरी जन्माउँदै कछुवाले बालामा फुल पारेर छोडे जस्तो त गर्नु भएन नि, त्यसो हुनाले उसलाई गाइड गर्नु।
भएन।
तर कछुवाको पनि कस्तो प्रकृतिको नियम कस्तो हुन्छ, कछुवाले पनि बालामा खाल्डो खनेर फुल पार्छ। अब एक तालमा 50वटासम्म फुल पार्दो रहेछ,
कछुवाले
फट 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 50वटा फुल पार्छ, अनि बालुवाले छोपिराख्छ।
तर त्यसको ह्याच हुने नि, त्यसको बच्चा निस्किने जुन समय हुन्छ त्यो नेचरले उसको दिमागमा देखाउँदो रहेछ त्यो कछुवालाई। अनि पछि त्यहाँ गएर त्यो कछुवाले पहिला आफूले फुल छोडेको अनि खोल्दो रहेछ, खोलेपछि बच्चा निस्किएर आउँछ, अनि मुखले च्यापेर पानीमा हाल्छ, मुखले च्याप्दै पानीमा हाल्दो रहेछ।
ए, त्यो कारण चाहिँ के हो?
अनि आफूले त्यहाँ चाहिँ अब फुल काट्यो, अब बच्चा हुने प्रकृतिको नियम अनुसार बालकले छ भने बच्चा हुने भयो, त्यो बच्चा निस्किने समयमा उसले खोलेर हेर्दो रहेछ, बच्चा निस्के
ए, बच्चा निस्क्यो निस्केन भनेर।
अनि बच्चा निस्किसकेकोले मुखले च्याप्दै पानीमा हाल्ने, तैरिनु सिक्नु पऱ्यो नि, होइन?
उसले सिकायो, जिउन सिकायो।
त्यहाँ खोजी खान सिक्नु पऱ्यो नि। अब त्यस्तो रहेछ। त्यसैले एउटा पशुले त त्यसो गर्छ, होइन? मानव हो नि, संसारकै चेतनशील प्राणीमा पर्छ नि त, टप पर्छ नि त मानव। त मानवले त आफ्नो परिवार, आफ्नो बालबच्चा, आफ्नो टोल छिमेक, आफ्नो साथीभाइलाई कसरी गाइड गर्नुपर्छ भनेर चाहिँ राम्रोसँग सिक्नुपर्छ भन्ने मलाई लाग्छ, जान्नुपर्छ। त्यस्तै भएपछि परिवारमा बिग्रेर आउने, छोराछोरी बाङ्गेर हिँड्ने आदि गरेको कुराहरू हुँदैन। जब लाद्न खोज्छ, लाद्न खोज्यो भने चाहिँ अनि त्यतिखेर विद्रोह हुन्छ र त्यसको परिणाम सुखद हुँदैन। त्यस्तो स्थिति आउन नदिन पहिले नै सचेतनापूर्वक हामीले उहाँ नानीहरूलाई सही बाटो देखाउनुपर्छ। फोकटमा समय खेर फाल्ने होइन, समयको पालना गरेर भन्नु पऱ्यो। जसले समयको सही सदुपयोग गर्छ, पालना गर्छ, त्यसले मात्रै गन्तव्यमा पुग्न सक्छ भन्ने कुरा उहाँहरूलाई, ती नानीहरूले सिकायो भने त्यसले सोसाइटीलाई राम्रै गर्छ भन्ने लाग्छ।
यो किताब पनि बोकेर आउनु भएको छ दुईटा है, एउटा जापानको चक्कर र अर्को के छ हाम्रो यो नेपालमा जातीय आन्दोलन, आरक्षण, स्वशासन र सङ्घीय राज्यतर्फ, निलम शेखर अधिकारी उहाँले लेख्नु भएको रहेछ है।
तपाईँ अर्को नेपालमा जातीय आन्दोलन, एउटा चाहिँ बुलु मुकारुङ।
एउटा बुलु मुकारुङ भनेको गायक तथा सङ्गीतकार है, उहाँले लेख्नु भएको किताब रहेछ। यो अध्ययन गर्नुहुन्छ यसको विषयमा यहाँभित्र तपाईँका केही कुराहरू केही समेटेर केही लेख्नु भएको छ?
मैले सम्पादकीय मात्रै लेखेको छु। ए मन्तव्य, सम्पादकमा मन्तव्य लेखेको छु, मन्तव्य लेखेको थिएँ।
ए ए मन्तव्य राख्नु भएको छ। ए हजुर हजुर हजुर
यो मन्तव्य चाहिँ कुन कुनातिर पऱ्यो थाहा छैन, यहाँ रहेछ।
हजुर
अब यो जापानको चक्करमा प्रकाशकीय लेखेको छु कि, यो प्रकाशकमा हो।
ए हजुर हजुर ए हो ए
उहाँले राम्रो मिहिनेत गरेर लेख्नु भएको छ।
हजुर हजुर
अनि मिठो खाने र राम्रो लाउने नेपालीहरूको खानदानी रोगले अचेल विदेशी सडक, गल्ली, होटल, रेस्टुरेन्ट तथा विभिन्न कम्पनीहरूमा काम गर्न जाने लहर चलेको छ नेपालीहरूको।
हो हो सही कुरा
अनि यस क्रममा नेपालीहरू नै मजाले ठगिने र लुटिने गरेका पाइन्छन् त्यो जाने क्रममा, त्यो पनि नेपाली दलालहरूबाट,
हो हो हो।
होइन? अनि सिधा सादा गाउँलेहरू दलालहरूको मिठो बोलीको पासोमा सहजै फसेको पाइयो केही वर्ष यता, त्यो बेला 57 सालको है यो। अनि तर पनि अझै चेत फिरेन ती गाउँलेहरूको। उच्च पारिवारिक जीवन निर्वाह गर्ने सपना बोकेर विदेश जाने नेपालीहरूले नेपालीको इज्जत र प्रतिष्ठा त गुमाए नै, त्यसको अतिरिक्त कतिले ज्यान गुमाए, कतिले परिवार गुमाए त कतिले चाहिँ पैसा साटेर ल्याए आफ्नो जीवनको अमूल्य समयसँग, होइन? जापानको चक्कर यस्तै कहानीको जीवन्त प्रतिबिम्ब हो र लेखक आफै यस पुस्तकको पात्र समेत भएको हुँदा यस संस्मरणमा लिपिबद्ध विवरणहरू यथार्थपरक वस्तुनिष्ठ छन्।
ए अँ
यात्राका क्रममा भोगेका, देखेका, अनुभव गरेका यथार्थ चित्रले जो कोहीको पनि मन छुन सक्छ। हामीले सोचेको जापान र वास्तविकतामा के फरक छ, यो पुस्तकले को अध्ययनले प्रस्ट्याउने नै छ। हामी नेपाली जो विदेश गएर राम्रो आर्जन गरेर भविष्यको सुखी जीवनको कल्पना गर्छौँ, यथार्थ त्यस्तो छैन। यी यात्राहरू कठिन र कष्टकर छन् नै। हामीले विदेशमा खट्ने काम आफ्नै देशमा खट्ने बानीको विकास गरेको खण्डमा जापान, अमेरिका जस्ता मुलुकहरूतिर भौतिरिन पनि पर्दैन र सगरमाथा चाहिँ अटल र उच्च हाम्रो प्रतिष्ठालाई कसैले ब्रोइलर कुखुरा भुत्लाए झैँ हाम्रो दोहोलो काट्न पनि सक्दैन। अन्तमा देश बाहिर बस्ने नेपालीहरूमा समर्पित यात्रा स्मरण जापानको चक्करको प्रकाशनको जिम्मा दिएको भाइ बुलु मुकारुङलाई धन्यवाद दिन्छु।
अहिले बुलु मुकारुङ दाई जापानतिर हुनुहुन्छ?
जापान गएर फर्केर आएको।
कस्तो छ भने अब हामी त त्यहाँ घुम्ने कुर्सीमा बसेर काम गर्न जाने होइन, हामी त श्रम बेच्न जाने हो धेरैसोको।
हो।
अब यसको अर्थ चाहिँ कतिपय मान्छेहरू अब जाँदा फुलमाला अबिर लगाएर गएका थिए, बाक्सामा आएको छ।
हो, सही कुरा।
दिनमा 5वटा 6वटा त लास जाँच गर्ने मान्छे म हुँ एयरपोर्टमा कस्टममा काम गर्दा, होइन।
हजुर हजुर।
र त्यहाँ त्यो लासको बक्स छुटाउन आउनेहरूको कोपौलो रुवाबासी सुन्दाखेरि अनि कसको मन चाहिँ रुँदैन, त्यस्तो खालको स्थिति छ।
हो नि।
त्यसो हुँदाखेरि आफ्नै देशमा गरौँ केही, त्यहाँ विदेशमा जुन अर्काले लगाएको गरी लगाएको काममा जसरी खटिन्छ त्यसरी नै यहाँ पनि टाइम डिभोसन गर्न सक्यो भने यहीँ छ कि के।
सही कुरा।
म अर्थ मन्त्रालयमा काम गर्दाखेरि केही साथीहरूले मलाई जापानमा वर्किङ भिसा दिने भयो, जाउँ न भनेर मलाई पनि फकाए, मिल्ने साथीहरू चिया उतै काम गरेर वर्किङ भिसै दिने भयो, लु जाउँ भन्यो।
ए, घुम्नको लागि कि उतै काम गर्न? ए ए ए।
अनि एकजना घिमिरे थरका साथी थिए, एउटा केसी थिए, अनि केसी पोखरातिरको, घिमिरे काठमाडौँकै। अनि मलाई पनि जाउँ दाइ भने, मिल्ने हामी मिल्ने साथी भयो मलाई पनि जाउँ भने। म बिएल सेकेन्ड इयर पढ्दै थिएँ। अनि मैले भने साथी म त जान्न होइन, सकेसम्म तिमीहरू पनि नजाऊ भने। उनीहरू गए काठमाडौँमा, उनीहरूले एउटा घर बनाए, छोराछोरी पढाए। दशौँ वर्ष चाहिँ परिवारसँग अलग गरेर बसे होइन। अब आफू त परिवारसँगै बस्यो, एउटा छाप्रो त म आफैले पनि टाँगिहालेँ नि, यहीँ छोराछोरी पनि पढाएँ तिनीहरूको जस्तो, तिनीहरूको जस्तो चाहिँ अब अलिक गतिलो पिलर सिस्टमको घर नहोला, हाम्रो पनि लोड सिस्टमको घर त छ, माटोको जडान गरेको, सिमेन्ट प्लास्टर गरेको लोड सिस्टमको घर त छ, बस्नु गएको। अनि ठुलो महलको पछि सपना बोकेर किन कुद्नु, आफ्नै छाप्रोमा टेन्सन फ्री तनावमुक्त भएर जिउनु, सुत्न पाउनु चाहिँ त्यो नै स्वर्ग हो कि, स्वर्गीय आनन्द त्यहीँ हुन्छ।
हो, सही
महलमा बसेर रात दिनको तनाव र चाहिँ चिन्ताग्रस्त भएर सुगर प्रेसरको बिरामी हुनुभन्दा होइन, शान्तिपूर्ण जे छ त्यसमा खुसी हुनु चाहिँ त्यो बडप्पन हो भन्ने मलाई लाग्छ कि।
सही कुरा, सही कुरा। पछिल्लोचोटि जागिर खाँदै पर्यटन मन्त्रीसम्म हुनुभयो, अनि यो सफलताको रहस्य अलिकति बताइदिनु न।
यस्तो छ, अब ल क्याम्पसमा पढियो आरआरको छेउमा, अनि त्यतिखेर अब वामपन्थी लाइनका विद्यार्थीहरूको चाहिँ तपाईँको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीतहरूले एउटा चेतना अभिवृद्धि गराउने, कोही त गर्छन् बिए र एमए पास, कोही त गर्छन् रात दिन धाउराकाश होइन, कोहीको घरमा डाक्टरको चाकडी, कोही त मर्छन् अस्पताल नदेखी जस्ता गीतहरू।
हो। ए हजुर हजुर। हो हो। हो हो।
र अनि त्यतिखेर घन्किन्थ्यो, टोल टोलमा घन्किन्थ्यो।
ए, घन्किन्थ्यो त्यतिखेर।
अनि त्यो देखेपछि त्यो गीतले पनि आकर्षित गर्थ्यो। सङ्गीतले त आकर्षण नगर्ने, गीत सङ्गीतले आकर्षण नगर्ने त मान्छे नै हुँदैन नि, मात्रामा घटीबढी होला।
सही कुरा। हो
कोही त्यो सुनेर त्यही विधामा लाग्छन्, कोही त्यो सुनेर आनन्द लिन्छन्, फरक यति मात्रै न हो।
हो।
गीतकार बन्नु नसके पनि गीत अनुरागी हुन्छ, सङ्गीत अनुरागी हुन्छ, कला साहित्यको अनुरागी हुन्छ, तर ऊ आफू त्यसमा लेख्न सक्दैन, भ्याउँदैन पनि, लेख्दैन पनि, होइन।
हो हो।
त्यसो हुँदाखेरि अनि त्यस्तो कुराहरूले प्रभावित पारेपछि म 35 सालमा ल क्याम्पस प्राकाको त्यतिखेरको भूमिगत माले राजनीतिक पार्टीको सङ्गठन थियो, विद्यार्थी सङ्गठन अनेरो सोबियो भन्ने, अनेरो सोबियो अन्तर्गतको सोबियो भन्ने सोबियोको चाहिँ त्यहाँ प्राकामा मलाई भोटिङ राइट सहितको एउटा कार्ड पाएँ।
ए ए ए।
अनि 42 सालमा भूमिगत मालेको सदस्य भएँ। अनि 47 सालमा त नेकपा एमाले भइगयो, त्यसैमा बसियो। अनि 74 सालमा आएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो, त्यहीँ बसियो। 77मा आएर फेरि माओवादी उता गयो, हामी एमाले यता बस्यो, फेरि एमाले नै भइयो, अहिलेसम्म ती बसेको छ।
भयो।
र यसरी बसिरहँदाखेरि कस्तो रहेछ भने त्यतिखेरको म त पञ्चायतकालदेखिको कर्मचारी नि, पञ्चायतकालमा विधि पद्धति चाहिँ तजबिजीमा हुन्थ्यो, तजबिजी आदेशमा हुन्थ्यो, माथिको आदेशअनुसार हुकुमअनुसार भन्ने ढङ्गले जान्थ्यो।
हजुर हजुर।
त्यसो हुँदाखेरि के थियो भने मान्छेले एउटा टेलिफोन, तपाईँले एउटा टेलिफोन लिनु पऱ्यो भने राज्यले तपाईँलाई टेलिफोन लाइन चाहिँ दिन्छ, तर तपाईँबाट व्यापार गर्छ नि, तपाईँले प्रयोग गरेर अन्त पैसा लिन्छ नि, त्यस्तो लिनमै सोर्स चाहिने, घुस खुवाउनु पर्ने अवस्था थियो होइन।
हो नि, हो नि, हो नि। त्यतिखेर।
जस्तो अहिले बिजुली बत्ती लिने, बिजुलीको लाइन लिन पनि कति धाउनुपर्छ, कति चाहिँ चक्र खियाउनुपर्छ नमस्कार गर्दा गर्दा त्यो दिन। त्यो त राज्यले आम नागरिकले दिनुपर्ने सुविधा हो नि। त्यो त सञ्चारको सुविधा, त्यो यो विद्युतको सुविधा, बाटाघाटाको सुविधा, शिक्षा र स्वास्थ्यको सुविधा राज्यले दिने हो, सुविधा पुर्याउने हो, सुलभ किसिमले पुर्याउने हो। र त्यहाँ उसले नागरिकहरूले आफ्नो हैसियत अनुसारको चाहिँ खर्च गरेर उपचार पाउँछ, होइन? त्यो त राज्यले व्यवस्थापन गर्नुपर्ने कुरा हो नि त। यी सबै गर्ने चाहिँ राज्यलाई चाहिँ सही दिशामा लाने मूल नीति चाहिँ राजनीति रहेछ क्या।
हो, त्यही भन्ने
चाहे त्यो राजनीति जुनसुकै खालको होस्, तर राज्य सञ्चालनको मूल नीति राजनीति हो भन्ने जुन दिनदेखि बुझेँ त्यो दिनदेखिबाट।
हो।
अनि त्यहाँदेखि म त त्यतिखेर कर्मचारी सङ्गठनमा थिएँ, कर्मचारी सङ्गठनको अर्थ विभागको उपाध्यक्ष थिएँ।
कलेजबाटै
हुँदा हुँदा त यो राजनीतिक पार्टीमा लागेको भएर काङ्ग्रेसको सरकार थियो, 7 दिनमा 5 चोटि सरुवा गर्थेँ मेरो। कर्मचारीको सरुवा भनेको बिरलले बच्चा सारे जस्तो, मुसाले गुण सारो हुन्थ्यो, 2 वर्ष मिनिमम 2 वर्ष थियो पछि।
2 वर्ष 4 वर्ष 5 वर्षमा हुने भयो नि त। 2 वर्ष। हो हो।
अनि कोही कोही 20औँ वर्षसम्म एकै ठाउँमा बस्ने भएको देखेर 2 वर्ष पछाडि सरुवा हुने प्रावधान आयो। अनि त्यति भएपछि ल राजनीतिमै जाने भनेर 58 सालमा राजीनामा दिएर जिल्ला कमिटीमा गएँ। 12 वर्ष जिल्ला कमिटीमा बसेपछि टिकट पाएँ, चुनाव जितेँ, मन्त्री भएँ। तर के छ भने अब धेरै वर्ष बाहिर जिल्ला बाहिर बसेको हुनाले जिल्लामा सबैसँग चिनिँदैन। जिल्ला कमिटीमा बस्यो, आँखा शिविर लग्यो, स्वास्थ्य शिविर लग्यो, विद्यालयमा चाहिँ
विकासका कामहरू, सेवाका कामहरू
छाना चाहिँ चुइने भयो भन्यो, कहीँ 2 बन्डल कहीँ 4 बन्डल निजी रूपमा किन्ने, एउटा कोठा पुग्ने भनेको माटो गारालाको र एउटा छाना फेर्ने काम 50-60 हजार दिए भइहाल्थ्यो, अरू गाउँमा श्रमदान गरेर गर्थे, एउटा कोठा थपिन्थ्यो। अनि त्यसरी पपुलारिटी भयो, सबैको चिन्ने भए। आपद विपद सङ्कटमा के भन्छ के भयो यो अस्पतालतिर उपचारमा चाहिँ अब त्यस्तै हुन्छ नि, औषधि खाऊ 6 महिनापछि आऊ भन्छ, अहिले तत्काल अपरेसन गर्नुपर्ने केसहरू कतिपय ठाउँमा, किनभने त्यहाँ क्यु पनि त्यस्तै छ, मान्छे बिरामी धेरै छन्। हस्पिटल जाउँ, यो देशमा कोही सकल्ती मान्छे छैन, सब बिरामी मात्रै हुन्छ।
हो
गाडी चढ्न जाउँ कोही बस्दैन, सब गाडी चढेर मात्रै हेर्छ। एयरपोर्ट जाउँ मान्छे त चाँडै सकिने भयो, सबै उडेको उडै गर्छ होइन, गएको गएकै गर्छ, खाली हुने देश भनेर देखिँदैन। तर के छ भने त्यसरी चाहिँ यस्तो कुरामा चाहिँ कसरी व्यवस्थापन गर्ने क्रममा इँटाको काम गर्न नसकिएला, तर एउटा बालुवाको कणको पनि त इँटा जड्नेमा सिमेन्ट जड्नेमा त काम हुन्छ नि, एउटा बालुवाको कणको हैसियतले पनि काम गर्न सक्यो भने केही न केही रूपान्तरण होला समाजमा, जनगुनासो कम होला भनेर लागेको
भनेर लाग्नुभयो र सफलता पनि हासिल गर्नुभयो।
एक हदसम्मको सफलता प्राप्त भयो।
हो। अब यो अहिले धेरै नेपाली जनताहरू धेरै विदेशिएको अवस्थाहरू छ है, रोजगारीहरू नभएर।
छ।
अनि यहाँले त अब के अरे ढुङ्ग्रोमा चाहिँ नि घिउ साटेर चाहिँ नि हामी नुन ल्याउँथ्यौँ, हक्करको भिरमा चाहिँ नि ढाकरमा बोक्थ्यौँ भन्नुभयो है। जिरोबाट सङ्घर्ष गर्दै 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 यहाँसम्म आइपुग्नुभयो। अहिले पूर्व पर्यटन मन्त्री बनिरहँदा, देश र समाजको सेवा गरिरहँदाखेरि अहिले निकै सम्पन्न हुनुहुन्छ। यहाँ अलिकति नेपाली युवाहरूलाई चाहिँ नि अलिकति पैसा कमाउन सक्ने दुईटा टिप्स पनि दिनुहोस् न। कार्यक्रमको अन्त्य अन्त्य भागमा छौँ हामी।
यस्तो छ, सबभन्दा ठुलो कुरो कुनै न कुनै पेसा नगरी देखिँदैन, चाहे कृषि गर्नुहोस् चाहे पशुपालन गर्नुहोस्। तपाईँलाई म भन्छु, नेपालमा अहिले 1.5 खरब जतिको मासुजन्य जीवजन्तु बिक्रिन्छ।
बाहिरबाट
नेपाल कृषि प्रधान देश होइन त, नेपाल कृषि प्रधान देश, अनि पशुपालन त कृषि हो नि त, 1.5 खरब बिक्रिन्छ। अब अहिले कृषिमा पशुपालनमा अनुदान पनि छ। अनि शेर्पाले पालेको बाख्रालाई चाहिँ 50वटा बाख्रा पालेकोलाई 10 लाख दिने म मन्त्री भएर होइन, अर्को जातले पालेको चाहिँ 2 लाख मात्रै दिने, त्यो न्याय भयो?
भएन,
राष्ट्रिय आयको न्याय वितरण भयो?
भएन।
यस्तो खालको प्रवृत्तिबाट पनि त्यो सम्बन्धित निकायको जिम्मेवारी लिने मान्छेहरूले सोच्नुपर्छ। मैले गर्व गरेको होइन, पर्यटन मन्त्री भएको बेलामा सबै पार्टीको नेताहरूलाई मान्यहरूलाई 3टा योजना लिएर आउनुहोस् है, पछि मलाई दिएन नभन्नुहोस् नि। म पहिला गृहमा काम गर्दा, अर्थमा काम गर्दा मन्त्रालय सम्बन्धी कुन कुन मान्यले चाहिँ के के प्रश्न उठाउँछ टिप्नु जाने, अनि त्यसको जवाब चाहिँ पछि मन्त्रीले दिन्थ्यो हो। अनि हाम्रो बारेको टिप्नु त कोही आएको होला होइन। त्यसो हुँदाखेरि अनि के भयो भने यो विमलेन्द्र निधि, माननीय विमलेन्द्र निधि भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। भौतिक पूर्वाधार मन्त्रालयको छलफल गर्दा र अर्थ मन्त्रालयको विषयमा छलफल गर्दा काङ्ग्रेसकै मान्यहरूले यो देश भनेको धनुषा मात्रै हो, बजेट जति सबै योजना जति त्यही मात्रै लानुपर्छ, अरू जिल्ला चाहिँ नेपाल होइन, मन्त्री भनेको पर्यटन मन्त्री जस्तो हुनुपर्छ। त्यतिखेर म पर्यटन मन्त्री थिएँ भनेर कराएको मेरै कानले सुने। अनि यो देश भनेको त त्यही नुवाकोट मात्रै हो, जति पनि बजेट छ सबै ती मात्रै लानुपर्छ, अन्त चाहिँ लानु पर्दैन, मन्त्री भनेको पर्यटन मन्त्री जस्तो हुनुपर्छ भनेर प्रश्न उठाउने पनि ती काङ्ग्रेसै मान्ने मलाई गर्व लाग्यो। किनभने मैले नेप्लिज इकोनोमी पढेको, नेप्लिज इकोनोमी पनि न्यायिक वितरण कसरी गर्नुपर्छ, राज्यको अर्थतन्त्रको न्यायिक वितरण कसरी गर्नुपर्छ भन्ने किसिमको सामान्य ज्ञान भएको मान्छेले मैले पछि सदनमा आफ्नो मात्रै जिल्लामा लाने भनेर कराउँछ भनेर सबैले बाँडेर ती तिनवटा योजना चाहिँ मैले बाँडेँ। अनि सबैले बराबरी बाँडेपछि त कराउने कुरा भयो। बाँड्दा बाँड्दा म आफैलाई खुदै चाहिँ परेन, किनभने भान्सेले त अब बाँड्दा बाँड्दा सक्यो भने त उयो कराई चाट्ने मात्रै त हो, होइन, जे उब्रिन्छ त्यो मात्रै लाने हो। त्यो उब्रियो भने सबै बाँड्दै सिद्धियो। बाँड्दै सिद्धिएपछि मैले चाहिँ पर्यटन बोर्डबाट भनेर पर्यटन बोर्डबाट चाहिँ अलिकति पैसा लगेर गएँ।
कार्यक्रमको हामी अन्त अन्त्य भागतिर छौँ। यो के छ, यौन र जीवनमा परिभाषा गर्दा कसरी गर्नुहुन्छ?
अब यो बायोलोजिकल निड हो। हल्कासँग चेतना भएको किरा फट्याङ्ग्रा जीव जन्तुदेखि मानव समयलाई त्यो यो के भन्छ, यो जेनेरेसन टु जेनेरेसन उत्पादन गर्ने एउटा विधि हो, पद्धति हो। त्यसलाई हामी कुन हदसम्म लिन्छौँ? त्यसलाई त्यही हाम्रो सामाजिक प्रक्रियाको रूपमा लिन्छौँ कि अतिवादी धारबाट सोच्छौँ, त्यसमा भर पर्छ। र हामी अतिवादी धारबाट होइन, हाम्रो परम्परादेखि चलिआएको विधि पद्धतिलाई अनुसार परम्परा र सामाजिक मूल्य मान्यता अनुसार चल्नुपर्छ। र त्यो नभई नहुने चिज पनि हो, तर त्यसैमा लिप्त भएर लाग्ने वस्तु चाहिँ त्यो होइन।
जीवन के हो जस्तो लाग्छ?
जीवन एउटा विभिन्न किसिमको भोगाएको एउटा अनुभवको पेटारो हो कि पोको।
अनुभवको पोको।
पोको हो त्यो जीवन।
मिठो एन्सर दिनु। भोगाईको अनुभवको एउटा चाहिँ पुञ्ज।
पोको, पेटारो, पुञ्ज
है। आदरणीय दर्शक श्रोताहरू, आजको बसाइ यहाँहरूले पक्कै पनि रमाइलो मानिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ। पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पा आजको बसाइमा हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ र अब यो कार्यक्रमको अन्तिममा यो चाहिँ कुराहरू चाहिँ नि मैले मनमा लागेको यो कुराहरू चाहिँ मेरो छुटेको छ, यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुनै कुराहरू छ? यो हाम्रो सप्तरङ्गी कार्यक्रम हो, कार्यक्रमको लागि केही भन्न चाहनुहुन्छ या जीवनमा चाहिँ नि अब यो कुराहरू चाहिँ मैले चाहिँ नि भन्न पाए हुन्थ्यो भन्ने कुनै छुटेका कुरा?
यस्तो छ, अहिले खासै त्यस्तो त केही छैन, तर हामी जहाँ रहे बसे पनि
हजुर,
अङ्ग्रेजीमा चाहिँ whenever you live do your best भन्छ कि। हामी विभिन्न कामले अध्ययनको बारेमा वास्तवमा रोजगारकै खोजीमा विभिन्न देश विदेश गएका छौँ भने पनि जहाँ रहे बसे पनि होइन, राम्रोको लागि गर्नु, आफ्नै फ्युचरको लागि राम्रो, आफ्नो पारिवारिक व्यवस्थापन सुदृढ गर्नको निम्ति गर्नु, त्यसको निम्ति तपाईँहरू डिभोसन गर्नु। अनेकका पब हाउस जाने, डिस्को जाने, अनेक रङ्गरसमा चाहिँ अल्मलिएर जीवन बर्बादी गर्नेतिर चाहिँ नलाग्नुहोस्। अध्ययन गर्न जाने नानीहरूले पनि जुन शैक्षिक योग्यता बोकेर जानुभएको थियो, फर्किँदा त्यति मात्रै बोकेर नआउनुहोस्, थप बढोत्तरी गरेर माथिल्लो स्तरको डिग्री हासिल गरेर नेपाललाई पनि केही काम लाग्ने, समाजलाई पनि केही काम लाग्ने खालको चाहिँ शिक्षा लिएर आउनुभयो भने त्यसले मुलुकको प्रगतिको बाटोमा केही न केही योगदान गर्न सक्ने जनशक्तिको रूपमा आफूलाई स्थापित गरेर आउनुभयो भने त्यसले मुलुककै निम्ति भलो गर्छ भन्ने मलाई लाग्छ।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र कार्यक्रम सकिनुभन्दा अगाडि यो कोकोन एजुकेसनल एन्ड माइग्रेसन भन्ने संस्थाले आजको पाहुनाको लागि केही उपहार उहाँले चाहिँ नि दिनुभएको छ र त्यो पनि म हस्तान्तरण गर्नेछु केही समयपछि। र यो आजको कार्यक्रम, आजको बसाइमा जुन कोकोनको ले एउटा यो के उपलब्ध गराएको छ यहाँलाई है, यो उसँग जे थियो उसले यो चाहिँ नि मेरो किरिङ है दिनुहोस् भनेर यो उपलब्ध गराएको छ।
किरिङ।
यो यहाँलाई म हस्तान्तरण गरिरहेको छु भने अर्को कुरा भनेको उहाँहरूको एउटा टी सर्ट, यो कोकुन एजुकेसनल एन्ड माइग्रेसनले एउटा टी सर्ट पनि उपलब्ध गराएको छ आजको पाहुनालाई। ल, यो पनि हजुरलाई।
Thank you.
मैले वितरण गरेँ। र दर्शक श्रोताहरू, आजको कार्यक्रम सकिएको छ। देश विदेशबाट आजको कार्यक्रम हेरिरहनु भएको थियो। पक्कै पनि कार्यक्रमलाई यहाँले ग्रहण गर्नुभयो। यो कार्यक्रम आजको बसाइ उपलब्धिमूलक भयो भन्ने अपेक्षा लिएको छौँ। र आजको कार्यक्रममा क्यामेरामा साथ दिनुहुने दिपा रायमाझीलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सकिएको अनुमति दिन चाहन्छु। हस्त।
प्रस्तुत छ ब्लूबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लूबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।